हे माया लायौ बेगरी लाएन, बेगरी लाएन, सुड्डो हरको निरजाले मतलबै भएन।
हे केही नसोच हैन म तर्केको, हैन म तर्केको, छन् दुईटै दाइ निरजाले सत्रमा फर्केको।
हे हेर्दिन भो अल्पत्रै परेनी, अल्पत्रै परेनी, के गरम त निरजाले सोह्रमै झरेनी।
हे तिमलाई खुसी मैलाई रिस पोख्नमा, मैलाई रिस पोख्नमा, एक नम्बर छन् निरजाले नाप्न र जोख्नमा। गोर्खाकालिका।
यो जोबान सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
कता होला निरजाले यो जोबन। हे भेट भएसी न्यु खोज्छौ काली, न्यु खोज्छौ काली, धेरै पछि निरजाले भेट भाछ गोर्खाली। गोर्खाकालिका। कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका। न्यु खोज्छौ काली, न्यु खोज्छौ काली, धेरै पछि निरजाले भेट भाछ गोर्खाली। गोर्खाकालिका। कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका। कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका।
हे हरेक दिन भेट हुन्थ्यो पहिले त, भेट हुन्थ्यो पहिले त, न्यु खोज्दिन निरजाले आत्या छु अहिले त। गोर्खाकालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। भेट हुन्थ्यो पहिले त, भेट हुन्थ्यो पहिले त, न्यु खोज्दिन निरजाले आत्या छु अहिले त। गोर्खाकालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे लकडाउनभरि खानै नपाए झैँ, खानै नपाए झैँ, भइछ्यौ देवी निरजाले कोरोना लाए झैँ। गोर्खाकालिका। कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका। खानै नपाए झैँ, खानै नपाए झैँ, भइछ्यौ देवी निरजाले कोरोना लाए झैँ। गोर्खाकालिका। कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका। कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका।
हे सुरक्षित छु स्वास्थ्यमै ध्यान मेरो, स्वास्थ्यमै ध्यान मेरो, जति खाए नि निरजाले नलाउने ज्यान मेरो। गोर्खाकालिका कता होला निरजाले यो
बस्दा पनि घरभित्रै लुक्दै, घरभित्रै लुक्दै गएछ त ज्यान निरजाले, झन् सुक्दै झन् सुक्दै गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, घरभित्र लुक्दै घरभित्र लुक्दै गएछ त ज्यान निरजाले, झन् सुक्दै झन् सुक्दै गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे किन बोल्छौ गरेर रिस, गरेर रिस, पहिले 40 निरजाले अहिले नि 40 गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, गरेर रिस, गरेर रिस, पहिले 40 निरजाले अहिले नि 40 गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे माया गर्छु नसम्झ रिस भाछ, नसम्झ रिस भाछ, जोख्न जाऊ त निरजाले अहिले त तिस भाछ। गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, नसम्झ रिस भाछ, नसम्झ रिस भाछ, जोख्न जाऊ त निरजाले अहिले ज्यान तिस भाछ। गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे त्यही बोलीले चसक्क बिझोनी, चसक्कै बिझोनी, मेडिकलमा निरजाले जोख्या हुम हिजो नि गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, चसक्क बिझोनी, चसक्क बिझोनी, मेडिकलमा निरजाले जोख्या हुम हिजो नि गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे थोरै माया छ मनमा पोखिदिन्छन्, छ माया पोखिदिन्छन्, कि यता आऊ निरजाले कृष्णले जोखिदिन्छन्। गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, छ मनमा पोखिदिन्छन्, छ मनमा पोखिदिन्छन्, कि यता आऊ निरजाले कृष्णले जोखिदिन्छन्। गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे खुट्टो टेक्ने कहाँ छ त घेरो, कहाँ छ त घेरो, हे कता निर निरजाले देखाउँछ तौल मेरो गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, टेक्ने घेरो कहाँ छ त घेरो, कता निर निरजाले देखाउँछ तौल मेरो गोर्खा कालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने
कृष्ण छन् यस्तै खाले, छन् यस्तै खाले, ट्याक्कै वेट निरजाले थाहा पाउँछन् उचाले। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, छन् यस्तै खाले, छन् यस्तै खाले, ठ्याक्कै वेट निरजाले थाहा पाउँछन् उचाले। गोर्खाकालिका कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
ए पहिले जस्तो गइसक्यो जमाना, गइसक्यो जमाना, अन्दाजीको निरजाले कुनै भर नमान। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, गइसक्यो जमाना, गइसक्यो जमाना, अन्दाजीको निरजाले कुनै भर नमान। गोर्खाकालिका कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे अहिले उनको आएको छ जिउला र, आएको छ जिउला र, राजु दाइ नि निरजाले बस्या छन् क्युला र। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, आएको छ जिउला र, आएको छ जिउला र, राजु दाइ नि निरजाले बस्या छन् क्युला र। गोर्खाकालिका कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे राजु कृष्णहरू हो क्यु लाउनी, हरू हो क्यु लाउनी, ठिटी हेरी निरजाले होइन है जिउ लाउनी। गोर्खाकालिका कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, हरू हो क्यु लाउनी, हरू हो क्यु लाउनी, केटी हेरी निरजाले होइन है जिउ लाउनी। गोर्खाकालिका कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे तिमलाई खुसी मैलाई रिस पोख्नमा, मैलाई रिस पोख्नमा, एक नम्बर छन् निरजाले नाप्न र जोख्नमा। गोर्खाकालिका कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, मैलाई रिस पोख्नमा, मैलाई रिस पोख्नमा, एक नम्बर छन् निरजाले नाप्न र जोख्नमा। गोर्खाकालिका कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे माया लायौ बेगरी लाएन, बेगरी लाएन, सुड्डोहरको निरजाले मतलबै भएन। कता होला यो जोबन सम्हाल्ने दिलको मालिका, लाएन बेगरी लाएन, सुड्डोहरको
हे केही हैन म तर्केको, हैन म तर्केको, छन् दुईटै दाइ निरजाले 17मा फर्केको। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, हैन म तर्केको, हैन म तर्केको, छन् दुईटै दाइ निरजाले 17मा फर्केको गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे हेर्दिन भो अल्पत्रै परे नि, अल्पत्रै परे नि, के गरम त निरजाले सोह्रमै झरे नि। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, अल्पत्रै परे नि, अल्पत्रै परे नि, के गरम त निरजाले सोह्रमै झरे नि गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे एउटा रोज दिलभित्रै लुकाऊ, दिलभित्रै लुकाऊ, माया गर निरजाले पिरले ज्यान नसुकाऊ। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, दिलभित्रै लुकाऊ, दिलभित्रै लुकाऊ, माया गर निरजाले पिरले ज्यान नसुकाऊ। गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे सपनीमा छुट्दैनौ कुनै रात, छुट्दैनौ कुनै रात, मेरो भिमु निरजाले छँदैछ जिन्दाबाद। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, छुट्दैन कुनै रात, छुट्दैन कुनै रात, मेरो भिमु निरजाले छँदैछ जिन्दाबाद गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे यो देवीमा कस्ताको खुन रहेछ, कस्ताको खुन रहेछ, मुखमा भिमु निरजाले मनमा चाहिँ कुन रहेछ। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कस्ताको खुन रहेछ, कस्ताको खुन रहेछ, मुखमा भिमु निरजाले मनमा चाहिँ कुन रहेछ गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
काम छैन, बोलेर काम छैन, चिरे हेर निरजाले दिलमा यो नाम छैन। गोर्खाकालिका कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका। बोलेर काम छैन, बोलेर काम छैन, चिरी हेर निरजाले दिलमा यो नाम छैन। गोर्खाकालिका कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका। कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका।
हे किन बोल्यो पराई झैँ बनेर, पराई झैँ बनेर, कि साइटला हो निरजाले म गर्ने भनेर। गोर्खाकालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। पराई झैँ बनेर, पराई झैँ बनेर, कि साइटला हो निरजाले म गर्ने भनेर। गोर्खाकालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे मन पराउँछु गुर्सिनी मगर्नी, गुर्सिनी मगर्नी, तिमीले हौ भो निरजाले केही वास्तै नगर्ने। गोर्खाकालिका कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका। गुर्सिनी मगर्नी, गुर्सिनी मगर्नी, तिमीले हौ भो निरजाले केही वास्तै नगर्ने। गोर्खाकालिका कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका। कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका।
हे लकडाउनले हो हामी छुटेको, हो हामी छुटेको, छैन सानो निरजाले सम्बन्धै टुटेको। गोर्खाकालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। हो हामी छुटेको, हो हामी छुटेको, छैन सानो निरजाले सम्बन्धै टुटेको। गोर्खाकालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे कुरो सुन्दा राजु दाई दङ्गै, राजु दाई दङ्गै, पहिला पनि निरजाले थिएनम् भो सँगसँगै। गोर्खाकालिका कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका। राजु दाई दङ्गै, राजु दाई दङ्गै, पहिला पनि निरजाले थिएनम् भो सँगसँगै। गोर्खाकालिका कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका। कता होला निरजाले यो जोबन समात्ने दिलको मालिका।
हे भेट्दा हुन्थ्यौ मायामा दङ्गै, मायामा दङ्गै, बेभा छैन निरजाले के हुनु सँगसँगै। गोर्खाकालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। दङ्गै मायामा दङ्गै, बेभा छैन निरजाले के हुनु सँगसँगै। गोर्खाकालिका कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले
सधैँ टाटाडा सर्न, टाटाडा सर्न, नबे गर्न निरजाले नमान्छेउ लभ गर्न गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। टाटाडा सर्न, टाटाडा सर्न, नबे गर्न निरजाले नमान्छेउ लभ गर्न गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे केटीले पो पर्या छ फकाउन, पर्या छ फकाउन, गोर्खातिर निरजाले पर्छ क्या भगाउन गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। पर्या छ फकाउन, पर्या छ फकाउन, गोर्खातिर निरजाले पर्छ क्या भगाउन गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे भनेकै थिएँ परे ज्यान बाजी छ, परे ज्यान बाजी छ, तिमी माने निरजाले भगाउन राजी छ गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। परे ज्यान बाजी छ, परे ज्यान बाजी छ, तिमी माने निरजाले भगाउन राजी छ गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे गोर्खातिर सकिन्छ पस्न नि, सकिन्छ पस्न नि, राजी छौ कि निरजाले घर ज्वाइँ बस्न नि गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। सकिन्छ पस्न नि, सकिन्छ पस्न नि, राजी छौ कि निरजाले घर ज्वाइँ बस्न नि गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
हे बुझ बरु मायामा फस्दिन, मायामा फस्दिन, तिमलाई छोड्छु निरजाले घर ज्वाइँ त बस्दिन गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। मायामा फस्दिन, मायामा फस्दिन, तिमलाई छोड्छु निरजाले घर ज्वाइँ त बस्दिन गोर्खाकालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे नारीहरू छोडिदिन्छ जन्मे घर, छोडिदिन्छन् जन्म घर, पुरुषहरूलाई निरजाले किन हो यत्रा डर गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। छोडिदिन्छन् जन्म घर, छोडिदिन्छन् जन्म घर, पुरुषहरूलाई निरजाले किन हो यत्रो डर गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने गोर्खा कालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका। कता होला निरजाले यो जोबान सम्हाल्ने दिलको मालिका।
अमर बिराई गुरुङको सिर्जना शिलाले राजु परियार अनि शकुन्तला थापाज्यूले गाउनुभएको गीत। शकुन्तलाजी र शिलाजी विदेशमा हुनुहुन्छ, उहाँलाई सम्मानसहित जोरदार ताली दिउँ। अनि मनोहरी थापा दाईलाई पनि हामी यहाँबाट सम्झन्छौँ। यो गीत निकै मिठो गीत थियो, जुन गीतलाई भीम पौडेल भाइ र देवी आलेले मिठासले गाउँदा IM Nepal global IM bank Chandragiri hills Boston लोक सुसेली समूह अनि इन्द्राणी फुडल्यान्डलाई धन्यवाद दिनुपर्छ, किनभने यहाँ यस्तो मिठोसँग भयो। उज्यालो नेपाल सेवा सन्देश र मनोरञ्जन एकसाथ कार्यक्रम इन्द्रेणी आज पनि टनाटन स्टुडियोमा भएछन् भन्नुहोला। हामी दूरी मेन्टेन गरेर गीत गाइरहेका छौँ। पछिल्लो समयमा सरकारले पनि जोड बिजोड गरे जस्तै हामीले आज दर्शक नल्याएर होइन, हामीले मात्रै गीत गाइरहेका छौँ, कलाकारले मात्रै होइन। र निकै मिठो गीत गाउनुभयो भीमजीले। गाइराख्दा राजकुमार बानियाजी एकदम कानको सुनको मुन्द्रा खस्ला खस्ला जसरी जोसिनु भयो भने यतिखेर नाच्नमा दुईटा तम्सिनु भयो माथि हाम्रो रबिन लामिछाने र प्रकाश पराजुली अनि हाम्रो आयुषा गौतम, त्यसै गरी तल मुना थापा मगर र प्रिया मगर अनि लेखनाथ गौतम। यतापट्टि बसेर रमाइलो लिनुभयो भने त्यतापट्टि व्यवस्थापक प्रतिमा कणेल अनि जुङ्गा मुठार्दै मुठार्दै दारी मुठार्दै मुना मगरलाई जिस्क्याउँदै हाम्रो जीवन टन्डन र शिशिरनाथले निकै रमाइलो लिनुभयो भने रत्ना गौतम, त्यसै गरी हाम्रो बहिनी रोशी लामिछाने समालले कमाल गर्नुभयो भने यता राजु परियारजी एकदम झटारो जति भीमजीलाई यतै राजु परियारतिर गयो अनि मलाई पनि अप्ठ्यारो भयो। प्रतिभा सापकोटा र जलुमायाले अहिले देवी आलेलाई निकै साथ दिनुभयो भने मिनबहादुर समाल, त्यसै गरी सारङ्गीमा राजेन्द्र गन्धर्व, हार्मोनियममा खगेन्द्र विश्वकर्मा अनि जोड मादलमा पूर्ण कणेल र लक्ष्मी घिमिरे भने आज छ्याइ छ्याइमा मनिषा घिमिरे अनि पुष्पा घिमिरेजी यहाँ निकै आनन्द दिनुभयो। आजको कार्यक्रम निकै रमाइलो भयो। क्यामेरामा भाइ दिपक घिमिरे र दिलीप खड्काले निकै उर्र होइ होइ गर्दै निकै रमाइलो पार्नुभयो भने विवेक ओलीले भर्खर सिकारुपना देखाउनु भयो, उहाँलाई धन्यवाद छ भने नवीन सिग्देल र आज हाम्रो भाइ नवराज तिमिल सेना आज सम्पादन कक्षमा हुनुहुन्छ अनि पवन भाइले नास्ता पानी बनाइराख्नु भएको छ भने हाम्रा सम्पूर्ण घर विदामा जानुभएका व्यवस्थापक भक्तबहादुर देउवा लगायत मनमाया, खिमा, टेका, कृष्णा, भूमिका, छत्रबहादुर साई, कृष्णबहादुर गन्धर्व अनि पाउल राई लगायतको सबै टिमलाई पनि हामीले सम्झँदै यो कोरोनामा मजाले घर जो जो जानुभएको छ दूरी मेन्टेन गरेर घर खेतको काम गर्नुहोला, नघुम्नुहोला, मजासँग घरमा काम गरेर आउनुहोला र सबै कलाकारहरूको सम्झनामा जोरदार ताली दिउँ। देशैभरिका र यो कोरोना भाइरसका कारण अप्ठ्यारोमा पर्नुभएका सबैलाई म दुःखको बेलामा सबैले अत्यन्तै संवेदनशील भएर सबै जोग्यौँला, आफ्नो ठाउँमा नहुनेलाई हुनेले साथ दिउँला। जो जो विदेशबाट इन्द्रेणी मार्फत हेर्नु भएको छ, कसैले त भन्नुभएको छ यही कार्यक्रम हेरेर कसैले त भन्नु होला ऊ कणेल गइगयो एकदम रमाइलो गर्न कमाउनै भन्नुभयो होला कतिले त, तर त्यस्तो होइन। हामीले जनतालाई एकदम मोनोटोनस भइसक्यो भने कतिखेर यसो हेरेर रमाइलो पनि गरौँ, किनभने कहिले काटेका, कहिले मारेका, कहिले लडेका, कहिले भिडन्त परेका, कहिले के भएका, यस्तै दुर्घटनाका यी यावत निराशापूर्ण खबरले आक्रान्त भएको बेला दुई तिनजना साथीहरूले यो कृष्ण कणेलले यसरी अर्काको लोकगीत गाएर संस्कृति मारो भनेर अस्ति कमेन्ट गर्नुभएको रहेछ। यो यदि इन्द्राणी नभएको भए मौलिकता यहाँसम्म आउँथ्यो कि आउँथेन यसो सोच्नु होला। तपाईँ त यहाँ पप ऱ्याप अरू अरूमा पनि रमाउनु होला अथवा खानामा झ्यापमा रमाउनु होला, तर विदेशमा बस्ने टाढाटाढाका नेपालका दुखी गरिब अशक्त विपन्न अनि गाउँघरको यो कला र संस्कृतिलाई माया गर्नेलाई इन्द्रेणी थिएन भने साँच्चै आज समय बिताउन नि गाह्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। राजु परियार जस्ताको सम्मानका लागि, यो देशका कला र संस्कृतिको लागि यो सङ्गीत वास्तवमा व्यावसायिक नभइकन यो मौलिकताको मूलाधार हो भन्दै म भाइ भीमलाई जहाँ गयो अनुशासित भन्छन् सबले तिमलाई, त्यही भएर दुनियाँले मन पराउँछन् भीमलाई। अनुशासित कलाकारको यति एउटा गुण छ, युके अस्ति गएको भएर यता कानमा सुन्छ, यतातिर लकडाउनमा बेची खायो क्यार, तर पनि यो कानतिर बसेकै छ प्यार, यही पनि तिम्रै हो देवी तिमीले आएर स्याहार। यता थियो यता फाले यतातिर टाँसे, देवी आले खुसी हुन्छन् भीम पौडेल भाइ हाँसे है। जोरदार देवी बहिनी के भन्नुहुन्छ आज?
एबिसी न्युज इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्णमा मेरो नमस्कार। 3 महिनाको बसाइपछि यो पशुपति शर्मा दाईको गीत जस्तो ढाड दुखेर मार्यो भनेर मलाई यहाँ ऐया ऐया भएको थियो। आज अलिकति ज्यान तन्काउन पाइयो।
इन्द्रेणीमा आएर एकदम खुसी छु। आज एकदमै धेरै पछाडि गीत गाउन पाइयो, गीत पनि झन्नै बिर्सिसकेको थियो। एकदम रमाइलो लाग्यो, खुसी लाग्यो एकदम।
तपाईँ किन अरूसँग भन्दा भीम पौडेलसँग गीत गाउँदा निकै मुस्कुराउनुहुन्छ, राजु परियारसँग गाउँदाखेरि गुनासो मात्रै पाउनुहुन्छ?
होइन होइन दाइ, मेरो एकदम यो मेरो हाँसो विशेष हो होइन, मेरो यो अर्ग्यानिक हाँसो हो।
3 महिनापछि आज पहिलोचोटि इन्द्रेणीमा आएर गीत गाएँ, धेरै खुसी छु। साथमा राजु परियार दाई हुनुहुन्छ, रबिनजी हुनुहुन्छ, प्रकाश भाइ हुनुहुन्छ, सबैजना हुनुहुन्छ, प्रतिमा भाउजू पनि हुनुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै सम्झेको थिएँ, खुसी लाग्यो सबैजनालाई भेटेर। स्पेसल इन्द्रेणी टिमलाई धेरै पहिल्यैदेखि मिस गरेको थिएँ।
दर्शकवृन्द, यहाँ निकै रमाइलो भयो, किनभने हामी कति तनावमा बसिरहेका छौँ, हामी यतिखेर रमाइलो गर्दैछौँ। आज आयुषा गौतम पनि नाचिराख्नु भएको छ, हाम्रो साना बहिनीहरू निकै रमाइलो गरिराख्नु भएको छ। सहयोगी दाताहरूलाई म सलाम गर्छु जसले साथ दिनुभएको छ। आज अस्वस्थ हुँदाहुँदै पनि जुन बोलिएको छ तपाईँहरूको मायाले तपाईँलाई धेरै धन्यवाद।
दर्शकवृन्द नमस्कार। हामी आज पनि सदाको जस्तै आएका छौँ। विभिन्न पीडितहरूले महिनौ पहिलादेखि फोन गरेर आफ्ना समस्याहरू राख्नुभएको थियो। उहाँमध्ये केहीले आज बोलाएका छौँ। उहाँहरूको समस्याहरू बुझेर कि थोरै भए पनि केही राहत उपलब्ध गराउनेछौँ। दिदी नमस्कार, नाम के हजुरको?
नमस्कार। अफसरी खातुन,
कहाँदेखि आउनुभयो?
असानबाट।
को को हुनुहुन्छ घरमा?
घरमा 6 जना बच्चा छ, बुढा छ, बुढी म हो, 8 जना छौँ।
के छ घरमा समस्या?
समस्या छ नि त, अब अहिले लकडाउनले गर्दा धेरै गाह्रो छ कि रासन सासन छैन, ग्यास छैन, घरपट्टिको पैसा चढिसक्यो 19,000।
पहिला के गर्नुहुन्थ्यो?
पहिला हामी घरको काम गर्छौँ।
लकडाउनभन्दा पहिला घर काम गर्थेँ, अहिले त्यो पनि छैन, एकदम समस्या छ घरमा। 8 जनाको परिवार छ भन्नुभएको छ। उहाँलाई अहिले रु 3000 दिँदैछौँ। दाजु नमस्कार, नाम के हो हजुरको?
नमस्कार जी। एजाजुल राइन जी, नशा कॉलेज 3 कोने पेट्रोल पंप के पीछे रहता जी।
कहाँदेखि आउनुभयो? घर कहाँ हो?
इंडिया हो गया।
के छ घरमा समस्या?
समस्या जी, मैं तो यहाँ बहुत साल से हूँ, सिलाई करता था। घटाघट में एक्सीडेंट पड़ गया ना, तो मेरा पूरे शरीर में स्टील पूरा फिट है, सिलाई उतना नहीं हो पाता है हमसे।
दर्शकवृन्द, आफू पनि एक्सिडेन्ट परेँ, काम गरेर खासै सक्दैन, लकडाउनले गर्दा खान एकदम समस्या छ घरमा भन्नुभएको छ। उहाँको लागि अहिले केही राहत स्वरूप रु 3000 दिँदैछौँ। दिदी नमस्कार,
नमस्कार।
नाम के हो तपाईँको?
रसर खातुन,
कहाँदेखि आउनुभयो?
म कालीमाटी, घर जनकपुर।
घर कहाँ हो? को को हुनुहुन्छ घरमा?
यहाँ त 6 जना बच्चा छ, 2 जना बुढाबुढी। सबै समस्या छ, छोरी बिरामी छ, बुढा बिरामी छ, के गर्नु?
लकडाउनभन्दा पहिला सानो काम गरी खान्थेँ, अहिले लकडाउनले गर्दा काम पनि छैन, घरमा खान साह्रै मुस्किल छ भन्नुभएको छ। उहाँको लागि रु 3000 दिँदैछौँ। दिदी नमस्कार,
नमस्कार, मेरो नाम रेणुका कार्की हो। म यहाँ दल्लुमा बस्छु। मेरो घर कालधारा हो।
को को हुनुहुन्छ घरमा?
दुईवटा बच्चाहरू छ अनि बुढा हुनुहुन्छ।
के छ समस्या अहिले घरमा?
अहिले ग्यासहरू छैन, रासन पानीहरू छैन, त्यही भएर सर।
खाना रासन सकिएको छ, एकदम समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ। नमस्कार दिदी,
नमस्कार।
नाम के हो तपाईँको?
हजुर, सोनी खातुन, शान्तिनगरदेखि, घर इन्डिया हो।
कहाँदेखि आउनुभयो? घर कहाँ हो? को को हुनुहुन्छ यहाँ?
हजुर, छोराछोरी छ 3 जना, घरको काम गर्छु। अहिले चाहिँ छैन, बन्द घर भनेको छ नआउनुको लागि।
3वटा छोराछोरी छ, खानाको लागि एकदम मुस्किल छ, काम पनि छैन, लकडाउनले गर्दा एकदम समस्या छ भन्नुभएको छ। अहिले केही रासनको लागि रु 3000 दिँदैछौँ। नाम के हो तपाईँको?
सुजाता रोक्का।
कहाँदेखि आउनुभयो?
म त दाउरो डिबुदेखि,
घर कहाँ हो?
घर धादिङ।
लकडाउनमा किन जानु भएन घर?
घरमा नि अब त्यस्तै गाह्रै छ, समस्या नै छ। अहिले अब त्यो घरमा चामल सामल सिद्धिरहेको छ, काम पनि गर्न पाएको छैन। तरकारीमा अलिअलि काममा जाने गरेको थिएँ।
काम पनि छैन अहिले, एकदम समस्या छ रासनको लागि भन्नुभएको छ। अहिले सानो बच्चा पनि रहेछ, रु 3000 दिँदैछौँ केही रासनको लागि।
धन्यवाद।
नाम के हो तपाईँको?
सबरा खातुन हो। 2-3 महिना से लकडाउन छ, खाना नपाएर रासन छैन, कति दुःख छ हामीलाई। यो 2-3 महिनादेखि कोठा भाडा तिर्न पाएन।
घरमा खानेकुरा केही छैन, रासन केही छैन, सानो बच्चा बच्चा छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ। दाजु नमस्कार, नाम के हो?
नमस्कार दाइ। सदा हुसेन अन्सारी, यहाँ बसन्तपुरदेखि। अहिले समस्या त्यही छ दाइ, 7 जनाको परिवार छ घरमा चाहिँ।
दर्शन खानाको एकदमै समस्या छ, लामो समयसम्म बन्द भयो, काम छैन, घरमा रासन पानी सकिएको छ, एकदमै समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ। नमस्कार दाजु, नाम के हो तपाईँको?
नमस्कार, मेरो नाम साहिद खान हो।
कहाँदेखि आउनुभयो?
म सोल्टी मोड,
घर कहाँ हो?
रौतहट।
के गर्नुहुन्थ्यो यहाँ?
यहाँ लेबर मिस्त्रीको काम गर्छु दाइ म।
को को हुनुहुन्छ घरमा?
घरमा दिदी बहिनी आमा बुवा। आमा बुवा एक हप्ता पहिला लकडाउनको गाउँ गएको थियो केही काम परेर, अहिलेसम्म त्यहीँ लकडाउनमा फँसेछ। दिदी बहिनी म अनि एउटा सानो भाइ छ, त्यही यहाँ फँसिरहेछ।
घरमा बहिनीहरू छ, बुवा मम्मी पनि घरतिर जानुभएको, उतै फस्नुभयो। अहिले कमाइ छैन, खानको लागि एकदमै समस्या छ, घरमा रासन पानी सकिएको छ भन्नुभएको छ। रु 3000 दिँदैछौँ अहिले। नाम के तपाईँको?
जाहिद अन्सारी,
कहाँदेखि आउनुभयो?
मखनबाट।
के गर्नुहुन्थ्यो यहाँ पहिला?
यहाँ फुटपाथमा कपडा बेच्न।
अलि के छ, कपडा बिक्री भइरहेको छैन?
छैन, घरबाट आएको एक हप्तापछि नै लकडाउन भइहाल्यो, नत्र कपडा उठाउन सकेन, न बेच्न सकेन।
कपडा बेच्थ्यो फुटपाथमा, अहिले त्यो पनि छैन। घरमा रासन पानी सकियो, एकदमै समस्या छ भन्नुभएको छ। अहिले उहाँको लागि रु 3000 दिँदैछौँ।
घर मेरो भारत हो, पर्सौनी।
यहाँ कहाँ बस्छौ?
भत्केपुल सिनामङ्गल।
के गर्थ्यो लकडाउनभन्दा पहिला?
अब लकडाउन पहिला ढलानमा काम गर्थेँ, अहिले त बन्द छ, बसिरहेको छु, खानालाई छैन, बच्चाहरू बिरामी छ।
एकदम समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ। नमस्कार, नाम के हो?
नमस्कार सर। श्रवण कुमार, त्यहीँ डल्लुदेखि, त्यही रौतहट जिल्ला।
कहाँदेखि आएको? घर कहाँ हो? को को घरमा?
घरमा मम्मी हुनुहुन्छ अनि भाइ अनि म।
पहिले के गर्थ्यो यहाँ?
पहिला यहाँ ग्रिल पसलमा काम गर्थेँ म।
अहिले के छ घरमा समस्या?
अहिले त्यही रासनहरू केही छैन, अहिले त्यही समस्याहरू चलिरह अलि।
लकडाउनले गर्दा काम पनि छैन, एकदम समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ। दाजु नमस्कार, घर कहाँ हो?
नमस्कार। घर दरभङ्गा जिल्ला।
के गर्नुहुन्छ यहाँ?
यहाँ ज्यामी काम, यहाँ भुडुङ खेल, क्षेत्रपाटी भुडुङ खेल।
के छ समस्या घरमा?
समस्या त्यही रासनको त।
लकडाउनले गर्दा काम पनि छैन, एकदम समस्या छ भन्नुभएको छ। उहाँको लागि अहिले रु 3000 दिँदैछौँ। कहाँदेखि आएको?
यहाँ असनदेखि।
घर कहाँ हो?
घर गौशाला।
को को हो घरमा?
बुढाबुढी अनि एउटा छोराछोरी सानो।
के छ समस्या?
त्यही रासन सकेको छ।
घरमा सानो छोराछोरी छ, खुवाउनुको लागि एकदम मुस्किल छ भन्नुभएको छ। उहाँलाई अहिले रु 3000 दिँदैछौँ। दिदी नमस्कार, नाम के हो तपाईँको?
नमस्कार। तिलछडा बस्नेत, भेरीगङ्गा 3 नगरपालिका 3 पौलपरा।
घर कहाँ हो?
दुईटा छोरा छ अनि बुढो छ, बुढो अपाङ्ग छ। 3-4 महिना भइसक्यो। अनि भयो होस्टेलमा काम गर्थेँ, त्यो होस्टेल बन्द भयो।
अरू ग्यास चामलको समस्या त हो?
अनि सबै समस्या छ।
3-4 महिना हुन थालिसक्यो काम गर्न नपाएको, घरमा सानो बच्चाहरू छ दुईवटा, खानुको लागि एकदमै मुस्किल छ भन्नुभएको छ। उहाँलाई अहिले रु 4000 दिँदैछौँ। नमस्कार, नाम के हो?
नमस्कार। कौशर अली। त्यही सिलाइको काम गर्दै काम छैन अहिले, खानालाई अलिक अप्ठ्यारो छ।
उहाँको लागि अहिले रु 3000 दिँदैछौँ।
धन्यवाद।
दर्शकवृन्द नमस्कार, हामी यतिखेर यहाँ बुद्धनगर छौँ। एकजना आमाले एकदमै एक महिना पहिलादेखि नै फोन गरेर एकदम आफ्नो समस्या छ भनेर बताइरहनु भएको थियो। उहाँको कोही छैन केही छैन भनेर फोन गरेर एकदमै रोइरहनुहुन्थ्यो। उहाँको आफ्नो मोबाइल पनि नभएको हुनाले अरू बाटोमा हिँड्नेसँग रोकाउँदै फोन गराउँदै गर्नुहुन्थ्यो र त्यो आमालाई भेट्न एकदम गाह्रो भयो। अस्ति पनि हामी कोटेश्वरमा फोन गर्नुभएको थियो, आमाले त्यहाँ गएका थियौँ। बाटोमा हिँड्नेसँग फोन गराएको हुनाले हामीले उहाँलाई भेट्न सकेनौँ। आज चाहिँ हाम्रो नजिकै आएको हुनाले आमालाई भेटेका छौँ।
खुट्टाको पनि अपरेसन गर्नुपर्ने भयो, मेरो ढाडमा पनि व्यथा, खोइ के हो, हिँड्न सक्दिनँ, गर्नु पनि सक्दिनँ, मेरो कोही छैन। अब छोरा तिनवटा छोरा त हो, दुईवटा बेपत्ता, सम्पर्कै छैन। अब एउटा खुट्टा भाँचेर गाडीले हानेर बसिरहेछ। अब त्यसलाई त कसले पाल्नु, मलाई किन पाल्नु सक्थ्यो र? यस्तो घाउ छ हेर्नुहोस्। अनि मेरो त मलाई कति दिने सहयोग गर्नुहुन्छ हजुरले। अहिले 70 वर्ष लागिहालेँ, अब कसरी काम गर्नु, कहाँ काम गरेर खानु हेर्नु। म त साह्रै रोइरहेको छु, खानु नि छैन, अब गर्ने साथ दिने मान्छे पनि छैन मेरो।
तत्कालको लागि आमाको लागि रु 5000 दिँदैछौँ, कृपया हेरेर सहयोग गरिदिनु होला।
हजुरलाई ठुलो ठुलो धन्यवाद दिन्छु, यति गर्नुभएको लाख लाख धन्यवाद।
समस्या के हो तपाईँको भन्नु त?
मेरो समस्या हड्डी खिएको छ, कसैले नि हेर्दैनन्, बुढा बितेको। अनि के गर्नु, यहाँ पाइन्छ भनेर अस्ति बोलाएको हो 10 गते, बिरामी भएर आउनु नसकेर अनिखेरि अहिले आएको, आज त 20 गते भइसकेछ, सोधेर आएको फोन गराएर। मेरो समस्या चाहिँ यो हड्डी खिएको छ, प्रेसर हाई छ, रासन छैन, ग्यास छैन, त्यही त हो नि बाबु।
आमा महिनौ पहिलादेखि फोन गरेर एकदमै रोइरहनुहुन्थ्यो, साह्रै समस्या छ भनेर आज बिहानै फोन गरेर आउनुभएको छ। उहाँ आमाको लागि तत्कालको लागि हामीले केही राहत स्वरूप रु 3000 दिँदैछौँ।
राम्रो होस् बाबु, यो बुढी विधवालाई एकल महिलालाई धर्म गरेकामा ए बाबु।